हाम्रो भोलिसम्ममा करिब करिब के हुन्छ, यो आयोनिक इक्विलिब्रियम पनि सकिन्छ है त। मैले हेडिङमा लेखिहालेँ बफर सोलुसन भनेर लेखेँ मैले यहाँ, बफर सोलुसन भनेर लेखेँ मैले यहाँ, बफर सोलुसन। याद गर, यो बफर सोलुसन जुन छ नि, बफर सोलुसन भनेको के होला? बफर सोलुसन भनेको एउटा यस्तो सोलुसन हो नि, याद गर, बफर सोलुसन भनेको एउटा यस्तो सोलुसन हो, हेर है त, यहाँ एउटा सोलुसन छ, याद गर, यहाँ एउटा यस्तो सोलुसन छ। अब यो सोलुसनमा तिमीले याद गर, यो सोलुसनमा तिमीले यो सोलुसनलाई तिमीले डाइल्युसन गरे पनि, यो सोलुसनमा एसिड हाले पनि, यो सोलुसनमा तिमीले के हाले पनि, बेस हाले पनि, अब के हुँदैन, यसको पिएच भ्यालुमा कुनै पनि चेन्ज हुँदैन भने त्यसलाई नै हामीले बफर सोलुसन भन्यो। तिमीलाई एउटा सोलुसन दिएको छ अनि त्यो सोलुसनलाई तिमीले के गर्यौ, तिमीलाई एउटा सोलुसन दिएको छ, सपोज मानौ त्यो सोलुसनको पिएच भ्यालु कति दिएको छ, 6 दिएको छ भने अब तिमीले के गर्यौ, त्यो सोलुसनलाई तिमीले डाइल्युसन गरे पनि पिएच भ्यालु 6 नै हुन्छ, तिमीले त्यसमा एसिड सोलुसन हाले पनि पिएच भ्यालु 6 नै हुन्छ, र बेसिक सोलुसन हाले पनि त्यसको भ्यालु के हुन्छ, पिएच भ्यालु 6 नै हुन्छ भने त्यसलाई हामीले के भन्यो, बफर सोलुसन भन्यो। बफर सोलुसन भनेको एउटा यस्तो सोलुसन जुन सोलुसनलाई डाइल्युसन गरे पनि, एसिड हाले पनि, बेस हाले पनि त्यसको पिएच भ्यालुलाई चेन्ज गर्न सकिँदैन भने त्यसलाई नै हामीले के भन्यो, बफर सोलुसन भन्यो। अब हामीलाई भन्न सक्छ बफर सोलुसन भनेको के हो भनेर सोध्यो भने बफर सोलुसन भनेको याद गर, buffer solution is a solution, buffer solution is a solution which resist any change, which resist, which मैले के लेखेँ यहाँ, which resist any change in, any change, which resist any change, any change in its pH, in its pH value, in its pH value on dilution or on dilution or, याद गर, addition of solution of, addition of, addition of, addition of, याद गर, solution of, solution of, याद गर, solution of an acid or base अर्थात् अल्काली। यो डेफिनेसन बुझ्यो होला। अब याद गर, बफर सोलुसन भनेको छ, बफर सोलुसन कति किसिमको हुन्छ, दुई किसिमको हुन्छ। याद गर त, मैले के लेखेँ, बफर सोलुसन भनेर लेखेँ, बफर सोलुसन भनेर लेखेँ, बफर सोलुसन भनेर लेखेँ। यो बफर सोलुसन भनेको के होला? बफर सोलुसन भनेको याद गर, यो बफर सोलुसनको टाइप दुईटा हुन्छ, एउटा एसिड बफर सोलुसन, अर्को भनेको हाम्रो के हो, ओके, बेसिक बफर सोलुसन। याद गर, acidic buffer solution and basic buffer solution हो। याद गर, acidic buffer solution, acidic buffer solution or basic buffer solution, or मैले के लेखेँ, basic or basic buffer or basic buffer solution, acidic buffer solution or मैले के लेखेँ, बेसिक बफर सोलुसन भनेर लेखेँ। अब हेर न, यो एसिडिक बफर सोलुसन जुन छ नि, एसिडिक बफर सोलुसन भनेको के हो, बेसिक बफर सोलुसन भनेको के हो भनेर हामीले सबभन्दा सुरुमा बुझ्न पर्यो। यो एसिडिक बफर सोलुसनमा के हुन्छ थाहा छ? एसिडिक बफर सोलुसनमा याद गर, weak acid plus के हुन्छ न त, salt of weak acid plus के हुन्छ न त, salt of साल्ट अफ के हुन्छ त? साल्ट अफ के हुन्छ? Weak acid plus strong base हुन्छ। विक एसिड प्लस के हुन्छ? स्ट्रङ, विक एसिड प्लस के हुन्छ त? स्ट्रङ बेस हुन्छ। विक एसिड र स्ट्रङ बेसको साल्ट हुन्छ क्या। अनि याद गर, हामीले यसरी पनि भन्न सक्छौँ यसमा। याद गर, एउटा एसिड चाहिँ विक हुनै पर्यो, अनि साल्ट चाहिँ कस्तो साल्ट हुनु पर्यो? विक एसिड र स्ट्रङ बेसको के हुनु पर्यो? साल्ट हुनु पर्यो। जस्तै विक एसिड भन्ने बित्तिकै के हुन सक्छ भन त? विक एसिड भन्ने बित्तिकै के हुन्छ भन त? विक एसिड भनेको CH3COOH हो। CH3COOH plus, याद गर, साल्ट अफ विक एसिड र स्ट्रङ बेस भनेको के हुन सक्छ? CH3COONa हुन सक्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। अब याद गर है त, जहिले पनि एसिड बफर सोलुसनमा, जहिले पनि याद गर, एसिड बफर सोलुसनमा के हुन्छ? पिएच भ्यालु के हुन्छ भन त? पिएच भ्यालु के हुन्छ यसमा? पिएच भ्यालु लेस देन, यसमा के हुन्छ? पिएच भ्यालु लेस देन के हुन्छ? 7 हुन्छ। पिएच भ्यालु के हुन्छ? लेस देन 7 हुन्छ। त्यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन हुने। पिएच भ्यालु के हुन्छ? 7 हुन्छ। यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन हुने है त। एक मिनट पर्ख। ओके, यता हेर त, अब के भनेको छ? एसिड बफर सोलुसनमा के हुन्छ अरे? जहिले पनि pH value less than 7 हुन्छ। एसिड बफर सोलुसनमा के हुन्छ अरे? एउटा विक एसिड हुन्छ र के हुन्छ भन त? विक एसिड र स्ट्रङ बेसको साल्ट हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अनि यसमा याद गर त, जहिले पनि एसिड बफर सोलुसनमा के हुन्छ? पिएच भ्यालु 7 हुन्छ। के हुन्छ भन त? पिएच भ्यालु 7 हुन्छ। Which may be calculated by, याद गर, हेन्डरसन्स इक्वेसन थाहा छ तिमीलाई? हेन्डरसन्स इक्वेसनबाट हामीले के गर्न सक्छौँ? क्यालकुलेट गर्न सक्छौँ। हेन्डरसन्स इक्वेसनबाट हामीले के गर्छौँ? हेन्डरसन्स इक्वेसनबाट हामीले के गर्छौँ? एक्सप्लेन गर्छौँ, हेर्दा निकाल्छौँ। जस्तै हेन्डरसन्स इक्वेसनले के भन्छ? पिएच भ्यालु कसरी निकाल्ने रे? pKa plus log of मैले के लेखेँ? लग अफ मैले के लेखेँ? याद गर, log of salt, log of salt upon मैले के लेखेँ यहाँ? लग अफ साल्ट अपन मैले के लेखेँ यहाँ? एसिड लेखेँ। बुझिन्छ? लग अफ, हेर त, मैले के लेखेँ यहाँ? साल्ट प्लस के लेखेँ? एसिड लेखेँ। अब याद गर, अब हाम्रो के छ? यो बेसिक बफर सोलुसन भनेको के हो? बेसिक बफर सोलुसनमा के हुन्छ? बेसिक बफर सोलुसनमा विक बेस र के हुन्छ न त? साल्ट अफ, याद गर, weak base plus strong acid हुन्छ। विक बेस प्लस के हुन्छ न त? स्ट्रङ एसिड हुन्छ, स्ट्रङ एसिड हुन्छ। जस्तै विक बेस भनेको NH4OH plus के हुन्छ न त? NH4 के हुने भयो? Cl हुने भयो। अब याद गर, यसमा चाहिँ पिएच भ्यालु के हुन्छ न त? पिएच भ्यालु के हुन्छ? मोर देन 7 हुन्छ। यसमा चाहिँ के हुन्छ? पिएच भ्यालु के हुन्छ? More than 7। pH value more than, pH value के हुन्छ? More than 7, which may be calculated by Henderson's equation. याद गर, which may be calculated by, which may be Which may be calculated by Henderson's equation, which may be calculated by Henderson's equation. हामीले कसरी निकाल्ने नि? POH equal to pKb plus log of मैले के लेखेँ? Salt upon log of salt upon मैले के लेखेँ? बेस लेखेँ। Log of salt upon मैले के लेखेँ? बेस लेखेँ। यति कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यसमा हामी कति पनि कन्फ्युजन हुँदैन हुने। अब यसमा हेर त, यो साल्ट अफ याद गर यही त मैले यहाँ साल्ट अपन एसिड लेखेको छु नि, साल्ट अपन एसिड लेखेको छु। त्यो भनेको के हो त? Molar concentration of salt and weak acid respectively हो। यो हामीले याद गर्नु पर्यो। यो चाहिँ मोलार कन्सन्ट्रेसन हो। यो भनेको याद गर, molar concentration of salt, molar concentration of acid, salt acid हो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। एकैछिनमा हामीले न्युमेरिकलबाट के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। यहाँसम्म बुझेको छौ कि छैनौ तिमीहरूले? यहाँसम्म बुझेको छ भने यस भन त। क्वेसन कस्तो आउँछ त्यो क्वेसन त मैले प्र्याक्टिस गराइहाल्छु नि तिमीहरूलाई। अब यहाँसम्म बुझेको छ भने यस भन प्लिज। ल हेर है त, एक्जाममा कस्तो क्वेसन आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो क्या। अब जस्तै हेर है त, एक्जाममा आउने क्वेसन यो लेभलको हुन्छ क्या। अब यति पढिसकेपछि त हामी जसले पनि मिलाइहाल्छ नि, यति कन्सेप्ट दिइसके पछाडि त। याद गर, when an acid or alkali is acid or alkali is mixed with buffer solution, then pH of buffer solution, then pH of buffer solution, option A मा लेखे does not change, does not change, does not change. Option B मा लेखे याद गर, changes slightly, changes slightly, changes slightly. Option C मा लेखे increases, decreases, increases, increases. Option D मा लेखे मैले decreases, increases, decreases. मलाई बताउन सक्छ हाम्रो एन्सर के हुन्छ होला प्लिज? हाम्रो एन्सर के हुन्छ होला? एन्सर के हुन्छ न त? अब बफर सोलुसनमा पिएच चेन्ज हुन्छ भनेको छु कि मैले पिएच चेन्ज हुँदैन भनेको छु? पिएच चेन्ज हुँदैन भनेको छु। पिएच चेन्ज हुन्छ भनेको छु र पिएच चेन्ज हुँदैन भनेको छु। त्यसो भए त हामीले के बुझ्न पर्यो भने buffer resist the change in pH भनेर हामीले याद गर्नु पर्यो। अब हाम्रो एन्सर के हुन्छ? ए भइहाल्छ नि। अब हामीले यसमा चाहिँ के कुरा याद गर्न पर्यो थाहा छ? Buffer resist the change in pH भनेर बुझ्न पर्यो। बफर रेसिस्ट, बफर याद गरेर मैले के लेखेँ? Buffer resist the change in pH, change in buffer resist the change in pH भनेर हामीले जान्न पर्यो। Buffer resist the change in pH भनेर हामीले जान्न पर्यो। यहाँसम्म बुझेको छौ? कन्फ्युजन छ कि छैन? जहाँसम्म लाग्छ यहाँसम्म तिमीहरूलाई कन्फ्युजन छैन जस्तो लाग्छ। यस्तै अर्को क्वेसन सिकाउन खोज्दैछु र बफरसँग रिलेटेड क्वेसन नै सिकाउन खोज्दैछु। अब हेर, एक्जाममा क्वेसन यस्तो आउँछ, यो लेभलको आउँछ। मैले यहाँ लेखेँ, क्वेसन लेखेँ मैले यहाँ, याद गर। अ बफर सोलुसन जसरी पनि सोध्न सक्छ क्या यसलाई, यस्तै टाइपको क्वेसन। यसलाई यसरी अर्को ल्याङ्ग्वेजमा लेखेँ मैले। A buffer solution changes, a buffer solution changes its, A buffer solution changes its pH. A buffer solution changes its pH. Option A मा very rapidly, very rapidly, याद गर very slowly, very slowly, very slowly, very slowly. Okay, does not change at all, does not change at all, does not change at all, none of above, none of above. हाम्रो एन्सर के हो? ओके, चेन्ज हुँदैन नि, चेन्ज याद गर, buffer solution changes its pH value भनेको छ। बफर सोलुसनले याद गर पिएच भ्यालु चेन्ज गर्छ कि गर्दैन भन त? बफर सोलुसनले पिएच भ्यालु चेन्ज गर्छ कि गर्दैन? गर्दैन नि। हाम्रो एन्सर हेर त, कतिपयले बी भनिरहेको छौ, बी हो र एन्सर? बी त कुनै हालतमा एन्सर हुनै सकेन नि। बी हो एन्सर होइन। याद गर, बफर सोलुसनले जहिले पनि के गर्छ? पिएच भ्यालु के गर्छ भन त? रिसिस्ट गर्छ। भनेपछि त हाम्रो एन्सर के भयो भने त अप्सन सी भइहाल्यो नि। कुनै पनि हालतमा अप्सन बी त एन्सर हुन सक्छ र? बी अप्सन एन्सर हुन सक्छ? बी अप्सनमा एन्सर हुन सक्छ? सक्दैन र, एन्सर हुनै सक्दैन नि। अब हेर क्वेसन, ल हेर, अब अर्को क्वेसन हेर, यस्तो टाइपको क्वेसन आएर हेर, क्वेसन लेखेँ मैले, which solution are याद गर mixed to form, which solution are mixed, which solution are mixed to form a buffer solution, buffer solution. Option A मा लेखेँ मैले strong acid and its salt of a weak base, salt of a weak base. Option B मा लेखेँ weak acid and its salt of a strong base, salt of a strong base, weak acid and its weak acid and its salt of a weak base, weak base. याद गर, strong acid and its salt of a strong base. अब हाम्रो एन्सर के हुन्छ होला मलाई बताउन सक्छ प्लिज? हाम्रो एन्सर के हुन्छ होला? बफर सोलुसनमा के हुन्छ मलाई बताउन सक्छ? एन्सर के हुन्छ मलाई बताइदियो प्लिज। एन्सर के होला? हाम्रो जहिले पनि के हुन्छ भने त यहाँ हामीले माथि लेखेको अनुसार हेर न, माथि के लेखेको छ भन त, माथि के लेखेको छ, माथि यहाँ के लेखेको छ भन त, बफर सोलुसनमा के हुन्छ? एसिड हो भने विक एसिड र के हुन्छ? साल्ट अफ विक एसिड र स्ट्रङ बेस हुन्छ। विक एसिड आछ भने स्ट्रङ बेस आउनै परिहाल्यो। अनि याद गर, विक बेस आछ भने स्ट्रङ एसिड आउन परिहाल्यो। विक एसिड आछ भने के आउन पर्यो? स्ट्रङ बेस आउन परिहाल्यो। त्यसमा पनि हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हाम्रो एन्सर के हुन्छ न त? हाम्रो एन्सर के हुन्छ? अप्सन बी हुन्छ। ओके, याद गर, यो क्वेसनको एन्सर पनि जहाँसम्म लाग्छ मजाले बुझ्यौ जस्तो लाग्छ। बुझ्यौ बुझेन? बुझ्यो होइन? मजाले बुझ्यौ।
अप्सन के सेम भयो अप्सनमा? के भयो यहाँ अप्सन कहीँ बिग्रेर? ओके ठिक छ, ल हेर अर्को, हेर अर्को क्वेसन लेखेर आएर हामीलाई यस्तो क्वेसन पनि आउन सक्छ। अर्को क्वेसन हेर त, which is a buffer solution भनेर आयो। Which is a buffer solution, फेरि भनेको छ, म फेरि बुझाउँछु, don't worry. मैले के लेखेँ? Which is a buffer solution, यो क्वेसनबाट पनि बुझिन्छ। Which is a buffer solution, which is a buffer solution भने अप्सन हेर है त, अप्सन ए मा लेखेँ मैले CH3 CH3COOH plus मैले के लेखेँ यहाँ CH3 CO याद गर COO COONA। Option be मा लेखेँ CH3 COOH plus मैले के लेखेँ यहाँ CH3 COO NH4 लेखेँ। अप्सन सी मा लेखेँ CH3 COOH plus मैले के लेखेँ यहाँ NH4Cl लेखेँ। अप्सन डी मा लेखेँ NaOH plus NaCl लेखेँ। तिमीले के कुरा याद गर्न पर्यो भने क्या यहाँ याद गर, के कुरा याद गर्न पर्यो भने बफर सोलुसन दुई किसिमको हुन्छ, एउटा एसिड बफर सोलुसन, एउटा एसिड बफर सोलुसन, अनि अर्को के हुन्छ बेस बफर सोलुसन। बेस अर्थात् बेसिक बफर सोलुसन भनेर बुझ्न पर्यो। एसिड बफर सोलुसनमा के हुन्छ? विक एसिड प्लस के हुन्छ भन त salt of weak acid, salt of weak acid plus के हुनु पर्यो? स्ट्रङ बेस हुनु पर्यो। विक एसिड र स्ट्रङ बेसको साल्ट हुन पर्यो। अनि याद गर, बफर सोलुसन, बेसिक बफर सोलुसनमा चाहिँ के हुनु पर्यो? विक बेस प्लस के हुनु पर्यो? Salt of weak base र के हुन पर्यो? स्ट्रङ एसिड हुन पर्यो। यति कुरा जानिन त सकिहाल्यो नि। अब हेर, याद गर, हामीले यसमा याद गर्न पर्यो एन्सर के हुन्छ होला? अप्सन ए एन्सर हुन्छ नि। किन भन न, किन भन त, किनभने याद गर CH3, याद गर त CH3 COOH भनेको, CH3COH भनेको के हो? विक एसिड हो या होइन? यो भनेको हाम्रो के हो? विक एसिड हो। यो विक एसिड हो। याद, यो के हो रे? विक एसिड हो। त्यस्तै अर्को हामीले यसमा याद गर्नुपर्छ, याद गर यो CH3, याद गर मैले लेख्दैछु, यो हाम्रो के हो रे? याद गर यो भनेको हाम्रो के हो? विक एसिड हो। यो भनेको हाम्रो विक एसिड हो। याद गर अर्को मैले यहाँ के लेखेँ भने CH3 COONA, यो भनेको हाम्रो के हो? बेसिक साल्ट हो। यो भनेको हाम्रो के हो? बेसिक साल्ट हो। एकैछिन हेर त, यो केबाट बनेको छ भने CH3 COOH र हामीले NaOH को बिचमा रियाक्सन गर्यो भने CH3 COONA plus के आउँछ? H2O। याद गर यो भनेको विक एसिड हो, यो भनेको स्ट्रङ एसिड हो। हेर त, यो यत्तिकै लेख्या होइन होला नि त। विक एसिड र स्ट्रङ बेसको साल्ट हुन परेको परेन? याद गर, यो भनेको हाम्रो के रहेछ? विक एसिड प्लस के रहेछ? स्ट्रङ बेसको साल्ट रहेछ। याद गर। अनि याद गर, अर्को भनेको यो भनेको हाम्रो के रहेछ? विक एसिड रहेछ। भनेपछि अब हेर, हाम्रो एन्सर के हुने देखियो? हाम्रो एन्सर के हुने देखियो भन त? हाम्रो एन्सर के हुने देखियो, बुझ्यो होइन? Very good. NaOH भनेको स्ट्रङ बेस हो। Very good. NaOH भनेको स्ट्रङ बेस। NaOH भनेको के हो? स्ट्रङ बेस हो। NaOH भनेको स्ट्रङ बेस हो, बुझिन्छ? अर्को यस्तै एउटा क्वेसन लेखेँ त, यस्तै एउटा क्वेसन लेखेँ। अब कति मिलाउँछौ? What will be the pH of, what will be the, याद गर, pH of the solution, what will be the pH of the, what will be the pH of the solution obtained by mixing 100 cc of, याद गर, N by 10 HCl, N by 10 HCl and 100 cc of, 100 cc of, याद गर, N by 10, N by 10 KOH। Option A मा लेखे 0, अप्सन बी मा लेखे 7, अप्सन सी मा लेखे 4, याद गर, अप्सन डी मा लेखे मैले 14। अप्सन डी मा मैले के लेखेँ? 14 लेखेँ। मलाई बताउन सक्छ हाम्रो एन्सर के हुन्छ होला प्लिज? यस्तो क्वेसन आयो भने हाम्रो एन्सर के हुन्छ? एनी प्लिज, एन्सर के हुन्छ? ABCD। एकचोटि राम्रोसँग सोचेर मात्रै के गर एन्सर भन प्लिज। यत्तिकै हचुवाभरमा एन्सर चाहिँ भन्दैन भनेर। बी हुन्छ। कुन हिसाबले एन्सर बी भन्यो भन त? HCl भनेको स्ट्रङ एसिड हो। अनि याद गर, NaOH, हेर त, KOH भनेको के हो? KOH भनेको के हो? स्ट्रङ बेस हो। स्ट्रङ एसिड र स्ट्रङ बेसको बिचमा रियाक्सन भयो भने के आउँछ? न्युट्रल साल्ट आउँछ। न्युट्रल साल्टको पिएच भ्यालु कति हुन्छ? 7 हुन्छ। हो कि होइन? हामीलाई थाहा छ नि त। जस्तै HCl र KOH को बिचमा रियाक्सन गर्यो भने KCl plus के आउँछ? H2 आउँछ। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि याद गर, यो KCl भनेको न्युट्रल साल्ट, न्युट्रल साल्टको पिएच भ्यालु कति हुन्छ? 7 हुन्छ। बुझ्यौ? यो पनि जहाँसम्म लाग्छ तिमीहरूले राम्रोसँग बुझ्यौ जस्तो लाग्छ। कि बुझ्या छैन? बुझ्यौ जस्तो लाग्छ। कि बुझ्या छैन? बुझ्या छ होला होइन? बुझ्या छैन भने तिमीले क्वेसन सोध्न सक्छौ। बुझेको छ?
ल हेर त, यस्तै टाइपको अर्को मैले क्वेसन दिन्छु त, अलिकति योभन्दा हल्का हल्का मात्रै कन्सेप्चुअल टाइपको क्वेसन दिन्छु है त मैले। हुन्छ, हल्का मात्रै कन्सेप्चुअल टाइपको क्वेसन दिन्छु मैले। पिएच सोध्यो भने त एकदमै सजिलो भइहाल्यो। अब हेर, कन्सन्ट्रेसन डिफर भएको भए त हाम्रो के हुन्थ्यो न त? अब हेर त, जसको कन्सन्ट्रेसन धेरै छ नि, याद गर, सपोज मानौ न, कन्सन्ट्रेसन सपोज मानौ एसिडको धेरै भएको भए पिएच भ्यालु लेस देन 7 हुन्थ्यो। कन्सन्ट्रेसन धेरै बेसको भएको भए के हुन्थ्यो? पिएच भ्यालु के हुन्थ्यो? मोर देन 7 हुन्थ्यो। बुझ्यौ? अब हेर त, मैले यसरी लेखेँ, how many millimeters of, how many, याद गर, how many millimeters of 6.0 M HCl should be used to, should be, याद गर, used to prepare, should be used to prepare 150 ml of a solution, 150 ml of a solution, याद गर, solution which is 0.30 m in hydrogen ion, hydrogen ion भनेर लेखेँ, हाइड्रोजन आयोन भनेर लेखेँ। अब याद गर, हामीले हेर त, मैले अप्सन एमा लेखेँ, अप्सन एमा लेखेँ 3, अप्सन बीमा लेखेँ मैले 7.5, 7.5, अप्सन सीमा लेखेँ 9.3, अप्सन डीमा लेखेँ 30। अब मलाई बताउन सक्छौ हाम्रो एन्सर यहाँ के हुन्छ होला? एनिवन प्लिज, हाम्रो एन्सर के हुन्छ मलाई बताउन सक्छौ तिमीहरूले? हाम्रो एन्सर के हुन्छ होला प्लिज, एनिवन प्लिज? हामीले यसमा के फर्मुला लगाउने मलाई भन्न सक्छौ? N1 V1 equal to, मैले के लेखेँ यहाँ? N2 V2 लेखेँ कि N2 मैले के लेखेँ यहाँ? N2 V2 लेखेँ। अब याद गर, N1 कति दिएको छ? 6 दिएको छ। हामीलाई हेर त, V1 दिएको छ छैन, त्यही V1 निकाल्नु पनि छ। N2 कति दिएको छ? 0.30 दिएको छ। V2 कति दिएको छ? 150 ml दिएको छ। 150 के दिएको छ? ml दिएको छ। हो कि होइन? अब हेर, यहाँबाट V1 को भ्यालु निकाल्नु न कति आउँछ? V1 को भ्यालु कति आउँछ? 0.30 into 150 upon 6 गर। अब कति आउँछ न त? कति आयो? ओके, जहाँसम्म लाग्छ तिमीहरूको 7.5 ml आयो। अब हेर त, हाम्रो एन्सर के रहेछ? Option B is the correct answer. हाम्रो एन्सर के हो? अप्सन बी करेक्ट एन्सर हो किन? अप्सन बी करेक्ट एन्सर हो। अब हेर है त, अर्को क्वेसन मैले तिमीहरूलाई सिकाउन खोज्दैछु। अर्को क्वेसन हेर, याद गर त, अर्को क्वेसन मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। ओके, मिलिलिटर हो, मिलिमिटर भएछ, त्यो मिलिलिटर लेखेको हो, एमएल लेखेको हो है त, मिलिलिटर लेखेको हो। अब हेर है त, अर्को क्वेसन लेखेर, अर्को क्वेसन के लेखेँ भने मैले यहाँ 0.005 M NH4 OH solution is dissolved in के भन त 0.001 M NH4CH solution, NH4Cl solution, find pH भनेको छ। अनि याद गर, हामीलाई के दिएको छ? केबी दिएको छ। केबी NH4 OH को दिएको छ। NH4 केसको दिएको छ? OH को दिएको छ। Equal to 10 to the power minus, मैले के लेखेँ? 10 to the power minus 5 लेखेँ। 10 to the power minus 5 लेखेँ। अब हेर, यहाँबाट एन्सर निकाल्न सक्छौ। हामीले कुन फर्मुला युज गर्ने हो? तिमीलाई बेस पनि दिएको छ, तिमीलाई बेस पनि दिएको छ, साल्ट पनि दिएको छ भने तिमीले के युज गर्ने हो त? हेन्डरसन्स इक्वेसन युज गर्ने हो, हेन्डरसन्स फर्मुला युज गर्ने हो। जस्तै मैले लेखाएको छु अघि, पिओएच इक्वल टु बेस दिएको छ भने पिकेबी प्लस मैले के लेखेँ? लग मैले के लेख्छु यहाँ? साल्ट लेख्छु। लग साल्ट अपन मैले के लेख्छु यहाँ त? साल्ट अपन के लेख्छु यहाँ? बेस लेख्छु। यो फर्मुला मैले अलरेडी लेखाइसकेको छु र अगाडि लेखाएको छु। अगाडि लेखा छ कि लेखा छैन? फर्मुला लेखा छ भनेपछि, अगाडि लेखा छ भनेपछि याद गर त, अर्को मैले यहाँ के लेखेँ भने अब यहाँ पिकेबी भ्यालु त दिएको छ 5 दिएको छ। अब हेर, मैले यहाँ के लेखेँ? यहाँ लग लेखेँ। साल्टको कति दिएको छ भन त? साल्ट कति दिएको छ? 0.0। साल्टको कन्सन्ट्रेसन के छ? 0.001 छ। बेसको कन्सन्ट्रेसन कति दिएको छ? 0.05 दिएको छ। के दिएको छ? 0.05 दिएको छ, हो कि होइन? 0.05 दिएको छ। अब हेर, यहाँबाट हाम्रो के आउने भयो? 5 प्लस लग के आउने भयो त? लग मैले यसलाई यसरी लेख्न सक्छु होला, 10 to the power minus 3 upon मैले के लेख्न सक्छु? 5 into 10 to the power minus 2 लेख्न सक्छु। यति त तिमीले बुझिहाल्छौ र मजाले बुझ्छौ जस्तो लाग्छ यति त। अब याद गर, यहाँबाट हाम्रो के आउने भयो? 5 प्लस के आउँछ न त? 5 प्लस कति आउने भयो यहाँबाट हाम्रो? ओके, यहाँबाट हाम्रो कति आउँछ? 5 प्लस मैले के लेख्छु यहाँ? 5 प्लस लग मैले के लेखेँ भने लग 1 बाई मैले के लेखेँ? 50 लेखेँ। लग 1 बाई 50 लेखेँ। यो भनेको त याद गर हाम्रो के हो? 5 माइनस लग 50 हो। 5 माइनस लग 50 हो। याद गर, लग 50 हो। तिमीले याद गर्नु पर्यो लग 50 भ्यालु कसरी निकाल्ने मर्ला। फेरि लग 50 भनेको कसरी निकाल्ने हो? लग 50 को भ्यालु भनेको याद गर लग 5 इन्टु 10 गर्ने हो। लग 5 इन्टु 10 गर्ने हो। याद गर, यो भनेको हाम्रो के हो? लग 5 प्लस लग 10 हो। लग 5 प्लस के हो? लग 10 हो। मैले हिजो सिकाइसकेको छु। याद गर, हेर त यो फर्मुला हामीलाई थाहा हुनु पर्यो। हेर त मैले हिजो लेखाएको छु र लग 5 को भ्यालु पनि लेखाएको छु मैले यहाँ, लग 7 को भ्यालु पनि मैले लेखाएको छु र लग 5 को भ्यालु पनि लेखाएको छु। मैले के पनि लेखाएको छु? लग 10 को भ्यालु पनि लेखाएको छु। अब याद गर, यो निकाल्न सक्छ तिमीले। अब हेर त 1.7 आयो। अब हामीलाई थाहा छ पिओएच भनेको के हो त?
पिओएच भनेको के हो? पिओएच भनेको के हो? 5 माइनस 1.7 हो, 5 माइनस 1.7 हो। याद गर, यहाँबाट हाम्रो कति आउने भन त? कति आउने हो? 3.3। अब हामीलाई के सोधेको छ हेर त, के सोधेको छ? फाइन्ड the pH पो सोधेको छ, पिओएच आयो। पिएच भनेको के हो? पिएच भनेको के हो? 14 माइनस के भने त पिओएच हो। 14 माइनस मैले के लेखेँ? 3.3 लेखेँ। अब यहाँबाट हाम्रो के आयो? 10 टु the power 7 आयो। 10 टु the power हाम्रो के आयो? 7 आयो। यो क्वेसनको एन्सर पनि बुझ्यो भने यस भन प्लिज। यो क्वेसनको एन्सर बुझ्यौ? विक बेस र हामीलाई के दिएको छ भने त, विक बेस र हामीलाई के दिएको छ? एसिडिक साल्ट दिएको छ नि, यो फर्मुला युज गर्ने। यो सर्टकट यो हेर त, तिमीलाई बुझाउँदा पो यहाँ लेन्दी भएको त। हेर त, डाइरेक्ट हामीले फर्मुला युज गर्न सकिहाल्छ नि, हामीले डाइरेक्ट फर्मुला युज गरेर निकालेको छ नि। अहिले तिमीहरूलाई बानी नपरुन्जेल पो यो लेन्दी जस्तो लाग्छ त, जम्मा यति एक मिनटभित्रमा यही लिन्छ नि सल्भ गरेर। बुझ्यो? अर्को क्वेसन हेर है त, अर्को क्वेसन लेखेँ मैले। अब पिकेबी भ्यालु कसरी आएको भनेको यस्तो नि त बाबु, याद गर, पी याद गर, केबी को भ्यालु दिएपछि त यो पिकेबी भ्यालु भनेको त यसको पावरमा जति छ नि, यसको पावरमा जति छ नि त्यति नै हुन्छ क्या बाबु। सर्टकट मेथड हो यो, पावरमा जति छ त्यति लेखिदिने। अर्को क्वेसन हेर है त, अर्को क्वेसन के लेख्यो भने N by 10 CH3 COH was titrated with याद गर N by 10 NaOH when 75% of titration is over, then find pH। याद गर, हामीलाई क्वेसनमा दिएको छ pKa equal, याद गर pKa acid equal to 5। अब याद गर, यसको हामीले सोलुसन लेख्न पर्यो। हामीले अब के गर्नु पर्यो? यसको सोलुसन लेख्न पर्यो। र हामीलाई के भनेको छ भने यो एसेटिक एसिडलाई टाइट्रेसन गर्ने रे केसँग? NaOH सँग। NaOH सँग के गर्ने भनेछ? टाइट्रेसन गर्ने भनेछ। NaOH सँग के गर्ने रे? टाइट्रेसन गर्ने भनेछ। NaOH सँग के गर्ने भनेछ? टाइट्रेसन गर्ने भनेछ। बुझ्यो? NaOH सँग टाइट्रेसन गर्ने। यहाँबाट हाम्रो के आउँछ? CH3 COO Na plus के लेखेँ मैले यहाँ? H2O लेखेँ। याद गर, यसमा के भनेछ क्वेसनले के भनेछ? According to the question 75% के भनेछ? फर्मड भनेको छ। 75% फर्मड भनेपछि अब याद गर, आफ्टर रियाक्सन कति बाँकी रहेको छ?
आफ्टर रियाक्सन, आफ्टर रियाक्सन पछाडि चाहिँ याद गर त कति पर्सेन्ट बाँकी छ एसिड? 25% एसिड के छ बाँकी छ लेफ्ट। याद गर, यो याद गर्नु पर्यो तिमीले, यो याद गर्नु पर्यो। यसमा र हामीलाई फर्मुला थाहा छ नि, फर्मुला के हो? पिएच इक्वल टु के हो न त पीके, याद गर पीकेए प्लस के हो न त log salt upon log salt upon acid हो। लग साल्ट अपन के हो? एसिड हो। हामीलाई थाहा छ पीके को भ्यालु कति दिएको छ, पीके को भ्यालु कति दिएको छ? सिधै हामीलाई पीके को भ्यालु कति दिएको छ? 5 दिएको छ, 5 दिएको छ हेर। प्लस अब हेर त लग साल्ट अपन एसिड भनेको छ, साल्ट कति भनेको छ? साल्ट के भनेको छ? साल्ट 75% बन्यो भनेको छ। एसिड कति छ अरे? 25%, 25 छ भनेको छ, 25 बाँकी छ एसिड हेर। अब हेर यहाँबाट हामीले के निकाल्न सक्छौँ? 5 प्लस लग 3, लग 3 भनेको कति हो? 5 प्लस याद गर 0.47, कति आउने भयो? 5.47 आउने भयो। 5 पोइन्ट के आउने भयो त? 47 आउने भयो। यहाँसम्म यो पनि मजाले बुझेको हो नि, यस भन प्लिज। यहाँसम्म मजाले बुझेको छ तिमीहरूले, बुझ्यौ? बफर सोल्युसनमा हेर त हामीले यति क्वेसन के गर्यो प्र्याक्टिस गरे पनि पुग्छ हेर। अब करिब करिब हाम्रो के हुन्छ भोलिको लेक्चरमा के हुन्छ यो च्याप्टर सकिन्छ है। के छ आजको लेक्चरमा सोध्न मन लागेको? अघि यहाँ के छ, के याद गर, तिमीलाई के दिएको छ? केबी दिएको छ भने पिकेबी निकाल्न पावरमा जति दिएको छ त्यही पावर लेख। दिउँसो कड भएको होइन, दिउँसो अर्ग्यानिक केमिस्ट्री भएको। तिमीहरूको साथीले पहिला के भनेको छ, अर्ग्यानिक केमिस्ट्री सकाएर कड गर्ने भनेको छ, त्यही भएर भन्छु। Okay, thank class, have a good time, stay safe, bye bye, bye bye to all, good night to all.